टाइम लाग्छ नि।
त्यो हबरबाट पनि गएको अलिक रबर हुन्छ कि त्यस्तो त्यो रबर भएको।
हो। अँ। उता किन हो नि बाटो बन्द भएको? Hello guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै राम्रै हुनुहोला। म पनि सन्चै राम्रो छु। आज चाहिँ म गाउँ आइसकेको छु। आज 3-4 दिन भयो मेरो गाउँ आएको। मेरो गाउँ चाहिँ यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो घर। अनि यो अहिले चाहिँ हामी ठ्याक्क अब घरबाट निक्लिसकेका छौँ। दाइ पनि आउनुभयो। अहिले चाहिँ दाइलाई कुर्न माथि नै बस्नु भएको छ। हाम्रो दादा त के हो, बल्ल जुत्ता लाउने,
ल नि के त अब कतिलाई निक्लिने के हो थाहा नै छैन।
जुत्ता लाउँदै हुनुहुँदैछ। दाइ चाहिँ हामी माथि बस्छौँ अहिले। अहिले चाहिँ हामी ठाँटीमा आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो पुरा टेलर सेलर यो सब मार्केट जस्तो पुरै। यहाँ लेफ्ट आयो भने हामी स्कुल जानेछौँ। यता चाहिँ हामी पढेको स्कुल हो। हामी चाहिँ यता सिधा राइट नै लाउँछौँ। यो भन्नु भयो। यो चाहिँ चोक ठ्याक्क हामी चाहिँ कुस्मातिरबाट आयो भने यता, वालिङतिरबाट आयो भने यताबाट आउने हो। अहिले चाहिँ हामी यताको साइडमै जानेछौँ। यो बाटो चाहिँ सिधै वालिङ पुग्छ है, कतै रोकिनु पर्दैन। वालिङसम्म नै पिच छ। पर्वत त दामी बाटो छ। अनि अहिले स्याङ्जाको पनि बाटोहरू दामी दामी बनाइरहेको छ। त्यही नै हो, त्यो बाटो बनायो भने त एकदम सर्ट पर्छ। अहिले चाहिँ हामी ठ्याक्क हाम्रो मोस्ट भाइरल पुलमा आइसकेका छौँ। यो चाहिँ खतरा भाइरल पुल छ। यहाँ मान्छेहरू चाहिँ यति भिड हुन्छ कि आज चाहिँ हल्का पानी साँझ र साँझमा चाहिँ एकदम भिड हुन्छ। तपाईँ पनि यो कुस्माको जत्तिकै लामो छ कि तपाईँ हेर्न सक्नु हेर्नु न, यस्तो लामो। माथिबाट चाहिँ तल पुरा खेतहरू छ। खेतमा चाहिँ दामी बवाल देख्छ कि त सिन, पुरै गहुँहरू तोरीहरू लगाएको हुन्छ, दामी दामी देख्छ। हेर्नु न यस्तो बवाल छ। चाहिँ यहाँ चेकिङ
भन्दैछ क्या हँ?
फोटो होला, फोटो भए हुन्छ।
छ
फोटो छ राख्नुहुन्छ।
लाइसेन्स। ए पर्छ दिनु होला भने त्यस बेला यसो मोटरसाइकल त्यसरी हिँड्नुपर्ने हो ए होइन।
हस्, धन्यवाद। हिजो हामी आउँदाखेरि थिएन, अहिले चाहिँ टक्क मामाले चाहिँ हल्का लाइसेन्स साइसेन्स बोकेर हिँड्नु, बोकेर हिँड्नु भनेर हल्का सम्झाइ बुझाइ गर्नुभएको छ। त्यो भनाइ पनि राम्रै नै हो। भाइहरू लाइसेन्स नभएको मान्छे त नआउनु होला भन्न चाहन्छु म। हामी चाहिँ अहिले ठ्याक्क हातेमालो चोक बजारमा आइसकेका छौँ। यो चाहिँ हाम्रो एरियाको सबभन्दा बिग बजार भने पनि भयो है। यहाँ चाहिँ हाम्रो सब पाउँछ। यो
त्यहाँ बन्द रहेछ, च्यान बनाएर जान पायो भने त्यो उकालो आफै झ्याउ हुन्छ कि भनेर।
त्यता पनि छ क्या
छ त्यो ख्याटख्याट गर्दाखेरि झ्याउ हुन्छ कि।
ठ्याक्कै होइन त, चाइनिज पकेट गरेर होला क्या। चाइनिज पकेटै छैन
चेन्ज पकेट ल्याउने यो कुलो तान्दा मात्रै भएको छ कि।
त्यहाँ छ। सुन्नु न, यता ग्यारेज छैन?
ग्यारेज ग्यारेज भन्नु त माथि हो के अरे।
हजुर, यहाँको यहाँ यता कि अगाडि
यतापट्टि अगाडि छैन।
अगाडि त पत्रै पुग्न पर्छ, माथि नै पुग्न पर्छ यता।
कहाँ रे? माथि नै पर्छ।
वासमा।
अगाडि पनि छ कि बहिनी? वास जान कति टाइम लाग्छ नि?
5 मिनट लाग्छ अब के।
5 मिनट लाग्छ। हस्, धन्यवाद।
बेच्ने कि बनाउने पनि हो?
के
त्यो टायर ऊ हेरिदिनु लगाउनु पऱ्यो कि त्यहाँ रहेछ बेच्ने।
भेट्ने जानु न,
सोध त जाऊ।
जानु त
कोलो तान्दाखेरि खटखट आवाज आएको छ कि?
हो नि दाजु हो।
क्लियर हुँदै जान्छ कि। एकैचोटि त्यो गर्दाखेरि त बाटो नि होइन कतिपय चिजहरू
मलाई चलाउँदाखेरि मलाई त
बाइक त ठिकै छ। अब के भन्छ मिस्त्रीले
के हो बाबु, स्वाट मिलाइदेऊ र स्वाट मिलाइदेऊ मेरो बाबु।
च्यान तोल्ला हो।
मैले अघि नै त भनेको थिएँ नि त।
यो हब रबड पनि गयो हजुरको, रबड हुन्छ क्या त्यस्तो रबड, त्यो रबड गयो
अँ
रबर छ
छ। गियर लाउन अप्ठ्यारो हुन्छ कि।
टाइम
हुन्छ नि यसमा।
बाइकको चाहिँ त्यो चेन ढिलो भएर चाहिँ कस्न लगाइदिएँ। त्यो लबर के कसो भनेको थियो, त्यो चाहिँ फेरि टाइम ढिलो हुन्छ भनेर कस्तै छ कि रे, केही त हुँदैन होला नि। हामी चाहिँ अहिले कुन ठाउँ हो थाहा छैन, तर दामी बवाल देखेर आएको छ यो ठाउँहरू चाहिँ। हाम्रो दादा चाहिँ टक्क बस्नुभएको छ। अब यहाँबाट चाहिँ हामी जाने भनेको चाहिँ ऊ त्यो जुन यस्तो एङ्गल छ नि त यु टाइपको, हो त्यहाँ भन्नुहुन्छ दादालाई चाहिँ। अब जाऊँ, अब कति टाइम लाग्छ, धेरै टाइम लाग्दैन होला। यो गाउँको पाहाडको बाटो फेरि हेर्दा चाहिँ यति धेरै टाढा जस्तो लाग्छ, तर नजिकै पुगिन्छ क्या पाहाडले गर्दा हो फेरि। तर यो ठाउँ चाहिँ दामी बवालै छ, हेर्नु न यस्तो दामी बस्ती चाहिँ यस्तो डाँडा डाँडामा त हरेक बवाल बस्छ के। सिला कति टाइम लाग्छ जान?
कहिले त आइएको थिएन, पहिलोचोटि आएको, त्यही भएर सोध्दै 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 हिँडेको आमा।
माथिलाई त
हजुर,
हजुर
ए न तल
हजुर, उता देखिएको रातो भएको छ।
अँ
ए त्यो मासिला, त्यो ठुलो शिला भएको नि त्यही
कुन
हजुर, त्यही हो।
कुन हो र? कति टाइम लाग्छ यहाँबाट?
उता उत्तापट्टि।
हो। देखियो। 10 मिनट। ए आफ्नै ठाउँमा पनि कहिले पनि देख्न नपाइने, त्यही भएर यसो घुमौँ भनेर क्या आमा। ल
ल जान्छौँ है। बाटोको हिसाबले चाहिँ बाटो राम्रो छ, तर अफ रोड कस्तो पिच भए पनि उकालो र अनि अलि साम्रो हुँदाखेरि चाहिँ हल्का डेन्जर टाइपको छ कि। अनि त्यही नै हो, तपाईँहरू महाशिलाको यात्रा गर्दै हुनुहुन्छ भने आउन सक्नुहुन्छ। बाटो चाहिँ राम्रो नै छ, सुस्ता सुस्ता आउनु होला भन्न चाहन्छु म। अब महाशिला चाहिँ यो रातो घरको उतापट्टि भन्नुभएको थियो, बन्द भइसक्यो।
राख्नु हो नि यहाँ।
काम गरिरहेको छ, ढलान भइरहेको।
कहाँ यहीँ छ? यहाँबाट उता किन हो नि बाटो बन्द भएको?
ओ उहाँ ऊ त्यो घर छ नि
विचार
अँ
त्यहाँ, यस्तो ओह्रालो छ क्या, त्यहाँ ढलान हुँदैछ।
ए
पारीको बालाकोट पऱ्यो,
कहाँबाट आउनुभयो बाबुहरू?
बालाकोट यो पर्छ।
हामी सेतोपिनी चिन्नुहुन्छ?
सेदिमिनी किन नचिन्ने?
हजुर, म सेतोपिनीबाट आएको, हामी यो हेर्न।
हाम्रै सेदिमिनी भनिन्छ, हाम्रै पर्वतको
अनि
अनि यो फेरि लुङ्खु हो। लुङ्खु,
यो डाँडा लुङ्खो हो?
लुङ्खु ऊ त्यो घेचाडो लिएर लुङ्खु, लुङ्खु यो खोलासम्म लुङ्खु, त्यहाँबाट उता बालाकोट।
लुङ्खु, त्यो खोलासम्म लुङ्खु।
ओ उहाँ टावर छ नि, त्यो बालाकोट।
ए त्यो बालाकोट हो। अनि मेला लाउनु चाहिँ उही त्यो डाँडा हो?
त्यो डाँडा
ए अनि फलाम खाने भनेको यो हो?
यता
फलाम खाने भन्ने यसको सिधा
फलाफानी यता माथि
फेरि यो डाँडा परि पर्छ बाबु,
यो डाँडा पऱ्यो सिधै।
यो
यही जुरा परि
फलाम खाने कता अरे?
ओ यता पारी हाँडी खर्का हो।
यो
हाँडी खर्का
यसो उतापट्टि फलाम खाने
अँ
त्यो ऊ परि त्यो हो त थम्का परि हाँडी खर्का, त्यो हो त थम्का परि पर्छ।
हाँडी खर्का
त्यो त ग्यामी हो,
गेमी कहाँ पऱ्यो?
गेमी त्यही
ग्यामी हेरी हो त तुँ लगाएको हो त थम्को त के नि डाँडा हो त्यो।
अँ यो बिचको डाँडा
त्यो मुरारे गुफा हो के अरे, त्यही मुनि पऱ्यो क्या।
अघि हामी त्यही बाटो आएको कि होइन होला, होइन? गेमी त्यो
हो, तपाईँ सेतीपिँडीबाट आउनुभयो भने त्यही बाटो आउनु, त्यो बाटो माथिबाट आउनु भएन, यो सिमले भएर आउनुभयो।
ग्यामी पारी पारी छोडेर आउनुभयो, वारी वारी आउनुभयो, पारी पारी छोडियो,
सिमले आउँदै आइयो।
खोलाबाट आउनुभयो, माथि छोड्नुभयो क्या देउरे।
डेन्जर विशाल रहेछ, सोचे भन्दा पनि लास्टै ठुलो रहेछ। ल डेन्जरै ठुलो छ यार, हाम्रो सेतीबिनीको शिलाभन्दा पनि ठुलो।
एसियाको सबभन्दा ठुलो अरे आमा।
यो भित्र के छ? मन्दिर छ आमा?
यो भित्र पहिले कुटी थियो, तपसी बस्थे। अनि त्यो कुटी पहिला ठुलो भएर अनि त्यहाँबाट त्यो अघिको संरक्षण नफालौँ भनेर भित्र त केही छैन, अनि बाहिर राम्रो मात्रै देखाएको, भित्र माटाको छ।
ए, पहिला तपसी बस्थे।
तपसी बस्थे। अहिले तिन बुढा अझ 95 वर्षको भयो, गैँडाको छन्। अहिले अब स्याहार गर्नुपर्ने जस्तो भएर अनि उतै गएर बस्नुभयो।
ए,
यहाँ अहिले बस्नु कोही।
महाशिला देखिरहेको छ। हामी चाहिँ अहिले यो सिँढी चढेर माथि आइसकेका छौँ। यहाँ चाहिँ एउटा तपाईँलाई म गुफा देखाउँछु। यता चाहिँ गुफा छ, गुफा जस्तो डेन्जर। यो चाहिँ यहाँको यस्तो छ शिलाको गुफा, डर लाग्ने। यहाँ भगवान्हरूको जय रक्षा गर्नु होला। यस्तो तपाईँले देख्न सक्नुहुन्छ। म चाहिँ अहिले यस्तो भित्र आइसकेको छु। ए निक्लिसकेको छु अहिले। त्यो सिँढी कति त 108वटा होइन सिँढी, 108वटा जति सिँढी रहेछ। त्यो सिँढी निक्लिन एकदम गाह्रो भएर म भिडियो पनि बनाउन सकिनँ। यस्तो छ हेर्नु त तपाईँले। हिँड्दा हिँड्दा यहाँ चाहिँ भगवान्को मूर्ति हुनु रहेछ, चाबी लगाउनु रहेछ। ल बाहिरबाट दर्शन रक्षा गर्नु होला। सासै फुलेछ। ओहो, यहाँ चाहिँ महादेवको शिला देख्नुभयो, महादेवको शिला। यहीँको ढुङ्गामा कुद्नु भएको होला सायद यो शिला। विशाल महादेव भन्नुभएको छ। यताबाट नै झर्ने चाहिँ यताको साइडै छ। तलबाट नै त्यति ठुलो देखिरहेको छ भने माथिबाट नै यति नै ठुलो देखिरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। ल दाइ केही भन्न छ?
हामी भाइसँग नयाँ ठाउँमा सबैजना मिलेर घुम्न आइएको छ। जे होस् हेर्दाखेरि ठाउँ राम्रो छ, तपाईँहरू पनि घुम्न आउनुहोस्। बाटो एकदम क्लियर छ, पहाडको घेज, हरियाली जङ्गल, सुकेका घाँसहरू, पारी लुङ्खु, वारी महाशिला, एकदम रमाइलो छ। तपाईँहरू घुम्न आउनुहोस्।
यहाँ जस भगवान्ले सोचेको आँटेको पनि पुऱ्याउनुहुन्छ होइन।
मान्यता छ के अरे, हेरौँ।
हाम्रो अब प्रकाश दाइ पनि आउनु एकदम थाकेर।
हजुर, एकदम रमाइलो।
ल कस्तो लागिरहेछ हजुरलाई?
अब चारैतिर डाँडा पाखाले घेरेको, बिचमा महाशिला अवस्थित, एकदम राम्रो छ। व्यवस्थापन पनि राम्रै छ, अझै मेन्टेनेन्स भइरहेको छ, अझै राम्रो हुनेछ भन्ने हामीलाई आशा लागिरहेछ हैन। राम्रो छ, तपाईँहरू आउन सक्नुहुन्छ दर्शन गर्नलाई महाशिलाको।
त्यही तर बोल्न सक्नु भएको छैन, थाक्नु भएको थियो।
म थाक्यो, म ठिकै छ, एकदम मजा आयो।
दाइलाई चाहिँ कस्तो लागिरहेछ यहाँ? खुसी त हुनुहुन्छ होइन?
यहाँ चाहिँ धेरै पहिला आएको थिएँ म एकचोटि, तर यस्तो चाहिँ व्यवस्थित थिएन। अहिले आएर चाहिँ यस्तो व्यवस्थित भएको रहेछ। एकदम दर्शन गर्नु पाइयो महाशिलाको, एकदम खुसी।
ल अहिले चाहिँ दाइहरू सब थाकेर बस्नुभएको छ। तल चाहिँ शिला भयो, माथि चाहिँ मन्दिर र अनि त्यहाँ महादेवको भगवान् हुनुहुन्छ। त्यही नै हो, तपाईँ आउन सक्नुहुन्छ। प्रकृतिले दिएको शिला। अनि यहाँको आस्था चाहिँ एउटा के छ भने यहाँ आइयो भने धर्मकर्म गरियो भने पुऱ्याउनुहुन्छ भन्ने एउटा विश्वास छ पुरानो। बस पर्वत स्याङ्जा अनि गुल्मीको मान्छेहरूलाई चाहिँ धेरै टाइम लाग्दैन, आउनु होला भन्न चाहन्छु म।
गाइज, हाम्रो ब्लगलाई सब्सक्राइब, लाइक, अनि कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट, सब्सक्राइब। हाम्रो पपेस जिआर होइन तेरो च्यानलको नाम?
यहाँ पप्स यार,
पप्स जिआर को च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, आफ्नो प्रतिक्रिया दिनु होला। ल हस् त है।
हस्त नमस्ते भन्नु न।
हस्त नमस्ते, धन्यवाद।
टिकटकमा फेमस गरिदिनु। ल आज हाम्रो राइड चाहिँ मासिलासम्मको हो। मासिला हामी घुम्यौँ, सबै फोटोसोटो खिच्यो, भिडियोहरू खिच्यो, त्यही नै हो। ठाउँ चाहिँ बवाल छ, दामी छ, तपाईँहरू आउन सक्नुहुन्छ।